नमस्कार, तपाईँ सम्पूर्ण फेसबुकमा हेरिरहनुभएका साथीहरूलाई हामीले अपृया तामाङ बचाउ अभियानको लागि पछिल्लो चरणमा यहाँ स्थानीय बाह्रविसे भोटेकोशी लगायतको साथीभाइहरूसँग सङ्कलन भएको रकम सम्बन्धित अपृया तामाङको बुवाको घरमै पुगेर चाहिँ हस्तान्तरण गरिसकेको अवस्था थियो र हामीले त्यो भिडियो सार्वजनिक गरेपछि अपृया तामाङ बचाउ अभियानलाई थप सहयोगहरू चाहिँ आएको छ र यो थप सहयोगहरूको नियमावली डाटा चाहिँ म यहाँ हजुरहरूलाई सुनाउन गइरहेको छु। भोटेकोशीको टिम युएस टिमबाट चाहिँ हामीलाई सहयोगहरू आएको छ। त्यो मध्ये चाहिँ ग्याम्जो तामाङज्यूले टोटल 764 रुपियाँ चाहिँ युएस डलर चाहिँ हामीलाई सङ्कलन गरेर पठाइदिनु भएको छ। त्यो सहयोग गर्नुहुने महानुभावहरू पासाङ शेर्पा 25 युएस डलर, सचिन श्रेष्ठ 25 प्लस 55 गरेर 80 डलर र कायो लामा 55, अकबर तामाङ 51, पिङ्क लामा 80, फुर्पा तामाङ 55, राजु मगर 50, गाम्बो लामा 51, सेम्बा शेर्पा 35, दावा शेर्पा 50, दावा डोल्मा शेर्पा 50, सुरेश तामाङ 55, साङ्गे शेर्पा 51 र ग्याम्जो तामाङ 101 गरी 764 रुपियाँ युएस डलर चाहिँ हामीलाई सहयोग आएको छ। यसको नेपाली रकममा कन्भर्ट गर्दाखेरि चाहिँ 1,01,451.56 रुपियाँ चाहिँ हामीलाई यो रिसिभ भएको छ। यो आज जस्ताको तस्तै हामीले यहाँ ल्याइदिएको छौँ। त्यसै गरी यता नेपालमा बस्नुहुने बाह्रविसे भोटेकोशी लगायतको साथीहरूले पनि सहयोग गर्नुभएको छ। त्यसमध्ये कुसुम श्रेष्ठ हुनुहुन्छ भोटेकोशी गाउँपालिकाबाट 11,110 रुपियाँ सहयोग गरिदिनु भएको छ। त्यसै गरी अजिता खड्की हुनुहुन्छ, हाल दुबईमा कार्यरत हुनुहुन्छ, बाह्रविसे नगरपालिकाकै चेली हुनुहुन्छ, 7,000 सहयोग गरिदिनु भएको छ। त्यसै गरी रुक्मणी भण्डारीज्यू हुनुहुन्छ भोटेकोशीबाट, उहाँले पनि 5,000 सहयोग गरिदिनु भएको छ। सेते गुरुङ हुनुहुन्छ भोटेकोशी गाउँपालिकाबाट, उहाँले पनि 5,000 सहयोग गरिदिनु भएको छ। सरगम श्रेष्ठ हुनुहुन्छ खोर्सानीबारी, हाल अस्ट्रेलिया हुनुहुन्छ, उहाँ 2,610 रुपियाँ सहयोग गरिदिनु भएको छ। इमोन तामाङ हुनुहुन्छ, हाल रोमानिया सिन्धुलीबाट हुनुहुन्छ, उहाँले 3,000 सहयोग गरिदिनु भएको छ। हस्तबहादुर श्रेष्ठ हुनुहुन्छ, 5,100 सहयोग गरिदिनु भएको छ, भोटेकोशीबाट हुनुहुन्छ उहाँ हस्तबहादुर। मिङ सुहाङ राई हुनुहुन्छ भोटेकोशी गाउँपालिकाबाट, उहाँले पनि 5,000 सहयोग गरिदिनु भएको छ। सुजन बस्नेत हुनुहुन्छ यहीँ पलाती बाह्रविसेबाट 2,222 रुपियाँ सहयोग गरिदिनु भएको छ। त्यसै गरी उर्मिला श्रेष्ठज्यू हुनुहुन्छ, यहीँ खोर्सानीबारी हुनुहुन्छ, उहाँ पसल व्यवसाय गरिरहनु भएको छ फेरि उहाँले पनि 1,500 सहयोग गरिदिनु भएको छ। त्यसै गरी प्रजन शाखा हुनुहुन्छ हार्डवेयर सञ्चालक, उहाँले पनि 1,500 रुपियाँ सहयोग गरिदिनु भएको छ। टिका देवी लामा हुनुहुन्छ, 1,250 रुपियाँ सहयोग गरिदिनु भएको छ, उहाँ पनि हाल काठमाडौँमा हुनुहुन्छ। प्रजेश शाक्य हुनुहुन्छ, उहाँले पनि 1,150 रुपियाँ चाहिँ सहयोग गरिदिनु भएको छ, उहाँ बाह्रविसेकै युवा साथी हुनुहुन्छ। सरोज पाखरिन हुनुहुन्छ सिन्धुलीबाट, ग्लोबल आइम ब्याङ्कमा पहिला बाह्रविसेमा कार्यरत हुनुहुन्थ्यो उहाँले पनि 1,050 रुपियाँ सहयोग गरिदिनु भएको छ। निकेश श्रेष्ठ हुनुहुन्छ, उहाँले पनि 1,055 सहयोग गरिदिनु भएको छ, उहाँ यहीँ बाह्रविसेको युवा हुनुहुन्छ, पेसाले उहाँ बोलेरो चलाउनुहुन्छ। त्यसै गरी गौरी श्रेष्ठ हुनुहुन्छ, यहीँ खोर्सानीबारीको शिक्षिका हुनुहुन्छ पेसाले, उहाँले पनि 1,010 रुपियाँ सहयोग गरिदिनु भएको छ। सिर्जना श्रेष्ठ हुनुहुन्छ, सहकारीमा कार्यरत सिस्टर हुनुहुन्छ, उहाँले पनि 1,010 रुपियाँ सहयोग गरिदिनु भएको छ। मेनुका श्रेष्ठ हुनुहुन्छ, उहाँले पनि 1,000 रुपियाँ सहयोग गरिदिनु भएको छ, बाह्रविसे निवासी नै हुनुहुन्छ उहाँ पनि। पासाङ शेर्पा हुनुहुन्छ, दुबईमा कार्यरत हुनुहुन्छ, उहाँले पनि 1,000 सहयोग गरिदिनु भएको छ। इन्द्रबहादुर श्रेष्ठ हुनुहुन्छ लिस्तीबाट, उहाँले पनि 555 रुपियाँ सहयोग गरिदिनु भएको छ। त्यसै गरी सुषमा श्रेष्ठ हुनुहुन्छ किराना पसल यहीँ बाह्रविसेबाट 500 रुपियाँ सहयोग गरिदिनु भएको छ। कुमार डियाङ्की सामसुङबाट पनि 500 रुपियाँ सहयोग प्राप्त भएको छ भने पासाङ शेर्पा बगामबाट पनि 500 रुपियाँ सहयोग भएको छ। कमला रोकाबाट 500 रुपियाँ बाह्रविसे 8बाट हुनुहुन्छ। त्यसै गरी तातोपानी कोदारीबाट हुनुहुन्छ सुधीर पौडेलज्यू, उहाँले पनि 1,010 रुपियाँ सहयोग गरिदिनु भएको छ। र यो टोटल गरेर 1,61,573 रुपियाँ चाहिँ हामीले यो युएसबाट आएको डलर सहित र यहाँ नेपाली दाजुभाइ बहिनी दिदीबहिनीबाट सङ्कलित रकम 1,61,573 रुपियाँ चाहिँ हामीले आज अपृया तामाङको उपचारको लागि अपृया तामाङको अभिभावक बुवालाई चाहिँ हामीले यहाँ हस्तान्तरण गरेका छौँ। तपाईँ सम्पूर्ण सहयोग गर्नुहुने महानुभावहरूलाई भित्री हृदयदेखि धन्यवाद दिँदै अपृया तामाङको थप उपचारको लागि तपाईँहरूले सक्नुहुने आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला। हामीले सहजीकरणको लागि उहाँको खाता नम्बर र उहाँको सम्पर्क नम्बर पनि राखिदिएका छौँ। सहयोगको लागि हामीसँग पनि जोडिन सक्नुहुन्छ। हाम्रो पनि यहाँ हामीले लिस्ट राखिदिएका छौँ, फोन नम्बर राखिदिएका छौँ, हजुरहरूले सम्पर्क गरिदिन सक्नुहुन्छ। हस्, धन्यवाद।